ठिकै छ।
रुनुभयो क्या हौ?
होइन।
आँखाभरि आँसु छ त किन?
होइन, निन्द्रा लागेर।
हजुर, निन्द्रा लाग्दा आँसु हुन्छ त?
निन्द्रा लागेर। होइन।
सुत्केरीलाई यो हर्लिक्स अनि अरू के के यसो खानेकुराहरू, यहाँ चामल छ, मेरो चाहिँ लिएर चाहिँ आज बाजेलाई यसरी चाहिँ ठ्याक्कसँगले बाजेलाई मैले मेरो तर्फबाट बाजेलाई यसो सुत्केरी खुवाउन ल्याएको। बाजे हौ, सेवारो है।
हजुर।
ल यो मेरो तर्फबाट यसो सुत्केरी खुवाउनु है, नटोकै।
टोक्दैन है।
बाजे कता यतै ल्याउँ।
यतै उसले त लगिदिनु पर्ने, उसैले खुवाउनु पर्ने।
ए सुत्केरी ल्याएको ल है,
सुत्केरी बाजे सेवारो।
ल सेवारो है बोजू। यो सुत्केरी ल्याएको खुवाउन। ल यो चाहिँ यो हर्लिक्स पनि खानु ल बाजे। ल मैले के के ल्याइदिएँ लु हेर्नु।
यो यसले हो।
ल सबैजनालाई यो मैले सहयोगको सुरुवात गरेको हो। यो मेरो व्यक्तिगत तर्फबाट बाजेलाई केही सहयोग गरेको हो बोजूलाई। यो मैले सुरु गरेँ बाजे।
हजुर हजुर।
अब अरू पनि देश विदेशमा हुनेले ठ्याक्कै यो चाहिँ दिउँसो चाउचाउ साउचाउ यसो खुवाउनु होला होइन बोजू?
अँ लु,
अनि भात खुवाउनु छ्याट्ट। सहयोगको आवश्यकता छ कि छैन?
आवश्यक त छ नि। अब यहाँ भैँसी किन्ने भनेको मैले दुध त आमाले खुवाउनु पऱ्यो त।
हो यहाँ बस्नु नि त। लु सर आउनु न। ल अनि के छ खबर खाबर बोजू?
ठिकै छ।
रुनुभयो क्या हौ?
होइन।
आँखाभरि आँसु छ त किन?
होइन, निन्द्रा लागेर।
हजुर, निन्द्रा लाग्दा आँसु हुन्छ त?
निन्द्रा लागेर। होइन।
किन रुनुभयो भन्नु त? कस्तो लाग्यो मनमा?
रुको होइन।
के भएर?
रुको होइन।
कि बाजेले के गर्नुभयो?
मैले के गरिनँ, म त छुएको छुइनँ रे।
हो अनि रुँदै हुनुहुन्छ त, यो आँसु छ त, यो किन आयो आँसु?
पसिना होला नि यहाँ।
हँ बोजू, आँखाबाटै आएको आँसु छ।
होइन।
लु नरुनु होला, किन अहिले त अब पीडा पनि हुनसक्छ कि अब भर्खर सुत्केरी हुनुभएको। नानुको खबर के छ त?
ठिकै छ।
ठिकै छ।
सानो नानीको खबर ठिक छ?
नानी पनि ऊ त्यहाँ सुतिर छ।
बाजे यहाँ आउनु न। मान्छेले धेरैले बाजेलाई बधाई दिनुभएको छ, बुढेसकालको सहारा छोरी होइन? होइन त?
हजुर हजुर, खुसी नि।
खुसी हुनुहुन्छ नि धेरै? कतिको खुसी हुनुहुन्छ?
अनि अर्को छोरो बनाउँछु भनेको अब फेरि किन बनाउनु भनेर नि।
अर्को छोरो पनि बनाउने?
बनाउनु त पर्छ त। अनि
खोइ त अनि साझा डेन्टलमा लगाएको दाँत खोइ
गोजीमा हालेको छु, राखेको छु।
राख्नु भएको छ अहिले? ल ठिक छ।
काम गर्ने बेलामा त्यहाँ लाउने होइन।
एक काम गर्ने बेला लाउनुहुन्न, खाने बेला चाहिँ गडाम गुडुम खानुहुन्छ होइन त?
नखाइ त कहाँ हुन्छ।
अनि बाजे के छ नयाँ ताजा?
म ताजा यी पाहुना ल्याएको छु, ताजा त त्यही छ नि, अर्को ताजा हुँदैन नि। अब अर्को बनाउने बेला भएकै छैन।
ए बनाउने बनाउन चाहिँ
बनाउनु त बनाउनु पर्छ नि। जात भैँस पुन्जेलसम्म चयन गर्नुपर्छ, भैँस सकेपछि खतम न।
अब के बनाउने फेरि? हो बाजे, अझै अनि फेरि जन्माउने?
मैले जन्माउने होइन, उसको आमाले जन्माउने हो। म त गर्ने मात्रै पो त।
बनाउने मान्छे।
बनाउने हो नि।
अनि बोजू अब छोराको पनि रहर रहेछ त बाजेलाई त, हो? तपाईँलाई पनि रहर छ?
छैन।
हजुर, छोरीको चाहिँ रहर थियो हो?
छैन।
कराले भन्नु न, कराले।
हजुर। ल ठिक छ। अब सुत्केरी हुँदाको अनुभव कस्तो हुँदो रहेछ त अहिले? बाजेले गरिराख्नु भएको छ कामहरू सबै होइन, खानेकुरो बाजेले नै गर्नुहुन्छ, पकाउनुहुन्छ, दिनुहुन्छ होइन? भनेपछि ठिक छ। सहयोगको कतिको आवश्यक छ अहिले यहाँ घरमा? के छ अवस्था, कस्तो छ?
आवश्यक भनेको मैले जुन कुरो नि, अब मैले त खाने होइन, त्यो दुध खाइहिँड्न म भ्याउँदिनँ पनि।
अँ अँ अँ
नानीलाई चाहिँ दुध खुवाउने चाहिँ हुनु पऱ्यो। एक दुई रुपियाँ एक दुई रुपियाँ गरेर भए पनि
अँ तपाईँहरूको ब्याङ्क खाताहरू केही छ कि छैन?
छ।
छ नि। मलाई क्युआर दिनु, म यो भिडियोमा क्युआर राखिदिन्छु। जसलाई सहयोग गर्न मन लाग्छ त्यो क्युआरमा फ्याट्टै गरिदिनु होला। उहाँले चलाउन जान्नुहुन्छ हाम्रो बोजूले, सबै कुराहरू उहाँको मोबाइलमा छ पनि, ब्याङ्किङ कारोबार गर्नुहुन्छ। तपाईँहरूले सकेको केही सहयोग, सानो ठुलो कत्रो सहयोग गर्नुहुन्छ, गरिदिनु होला, पठाइदिनु होला।
त्यसमा ऊ मलाई दियो भने पठाइदिनु।
होइन बाजे? कि आवश्यक छैन बाजेलाई पैसा?
के के छैन है यहाँ? अब यहाँ टोपी न धोती न टोपी भएको बेला।
के छैन भने भन्नु
कहाँ छैन छ। म अनि दुध के किनेर त खुवाउनु पऱ्यो नि आमाको लागि, यति कति पुऱ्याउनु त्यो पुग्दैन नि त।
हो, पुग्दैन। अनि बाजे कसरी बित्दैछ त दिन? ल चामल त खसो त बोरा त।
ए हुन्छ हुन्छ, लड्छ लड्छ, ऊ लड्दै गर्छ नि।
अनि बाजे आज कस्तो लाग्यो? समीरले यसो आउँछ, भिडियो बनाउँछ, यसो केही सहयोगहरू ल्याउँछ भन्ने लागेको थियो कि थिएन?
त्यो त अघि अघि नै लाग्नु त किन लागेन, तँ आएपछि कहिले नगरी छोड्नु होइन, अनि त्यो चोर बुढो नआएको नगरिकन नछोड्नु होइन। यी दुईजना त
होइन, मैले अरू बेला पनि प्रायः तपाईँलाई केही सहयोगहरू गरिरहन्छु नि त, होइन बाजे?
गरेको छ। अनि
बाजेलाई फेरि सबभन्दा महँगा 1 लाखका दाँत चाहिँ मैले मेरो तर्फबाट फ्रीमा लगाइदिएको हो, त्यो पनि तपाईँहरूलाई थाहा छ होला, होइन बाजे?
छ, सबैले थाहा छ त्यो गरेको छ।
समीरले गरेको छ कि छैन भन्नु
बाहिर राष्ट्रले पनि त्यो थाहा पाएको छ।
हो?
गाउँकोले त छन्, यो नेपालको मात्रै न चाइना, अमेरिका, जापान, ओमन
दुःख सुखमा सहयोग गर्छ गर्दैन समीरले?
गर्छ।
गर्छ नि।
गर्छ,
हो, यो चाहिँ मैले किन भनेको भने चाहिँ बाजेहरूलाई एकदम गाह्रो छ अवस्था अहिले, होइन?
गाह्रो छ।
सुत्केरी अवस्थामा हुनुहुन्छ।
नानी हेर्नु न।
यो अवस्थामा अलिअलि तपाईँहरूले सानो सहयोग गर्दा पनि यहाँनिर ठुलो हुन्छ, सहयोग गरिदिनु होला।
होइन, 5 रुपियाँ सहयोग गर्दा पनि त 10 रुपियाँको त हुन्छ नि खै हो, त्यसरी हुन्छ।
हो नि। अनि बाजे, अनि जिन्दगी के रहेछ हौ
जिन्दगी ठिकै छ, जिन्दगी बिग्रेको छैन।
अहिले? कतिको चाहिँ के लाग्छ छोरी जन्मेपछि?
ढुक्कै लाग्छ मलाई नै,
हजुर, के के कुरामा ढुक्क भयो?
ढुक्कै। अब छोरी छ, आमासँग बस्छन्, साथी हुन्छन्, जोडी हुन्छ। म बाहिर गए पनि उनीहरूले त जोडी त भयो नि। अनि आमा छोरीसँगै हुँदाखेरि राम्रो भयो नि।
तपाईँ यसो के के काम गर्न जाँदा ओर्दा आमा छोरी बस्छन्।
अब केही भयो भने पनि यसो हल्लो भन्ने त भयो नि।
बाजेको रहर थियो सायद धेरै, होइन
रहर थियो, रहर पुगेँ। माग गरेको सबैको पुराको मैले खोइ त छ।
है? त्यो मोबाइललाई मार्नु ल, कहाँ बज्दैछ
एकछिन
होइन, मेरो होइन।
कता? त्यो अफ गर्नु न, कहाँ बज्यो ल। अनि बोजू सुन्नु न, यता एकछिन मोबाइल नचलाउनु न, बिचरा कति धेरै के काम गर्दै हुनुहुन्छ होला, ठिक छ। अनि सुन्नु न, सहयोगको आवश्यक कतिको छ यहाँ अहिले अवस्था?
आवश्यकता त छ।
धेरै छ होइन? भनेपछि नानी कस्तो गर्छिन् अब, स्वस्थ छिन् होला नि त, होइन? हस्पिटल बिचबिचमा जाँदै हुनुहुन्थ्यो राम्ररी नै, सबै कुरो राम्रो छ नि, होइन?
ठिकै छ। अँ। अँ, राम्रो छ।
अब चाहिँ
बाजे कतिको खुसी हुनुभयो छोरी जन्मेपछि? सुरुमा के बाजे, सुरुमा छोरी हेर्ने बेलामा तपाईँले
हेर्ने बेलामा झन् म त लाग्यो नि, अब के गर्नु, मेरो आखिरी हुनु नहुनु भयो उहाँको छोरी। अब माग खोजेको मागेको पुऱ्याएँ, अनि के चाहिँ गर्नु त,
हाम्रो बाजेको छोरी हेर्ने
अनि कतिको तपाईँ खुसीले बुरुक बुरुक उफ्रिँदै नाच्नुभयो?
मैले नाचेँ त अनि सब।
कसरी नाच्नुभयो?
अब कसरी नाचेँ नाचेँ
कस्तो क्युट छ।
ए देखाइदिनु न त नाचेर एकचोटि। बाजे एकचोटि नाचेरै देखाइदिनु न त।
नाच्दिनँ त हो त नि।
बाजेको छोरी हेर्ने भए हाम्रो बाजेको
बाजे, अनि तपाईँ अहिले कति वर्षको हुनुभयो? यहाँ आउनु न बाजे, लजाइहाल्नुहुन्छ बाजे, अनि फुत्तै भाग्नुहुन्छ लजाएर।
त मात्र हौ के पो छैन।
एकछिन म देखाइदिन्छु।
के भयो?
त्यहाँ नानीले टोइलेट गरेको ठाउँमा।
ए नानीको टोइलेट लु बाजेले कसरी सोर्नुहुन्छ लु हेर्नु
ए
हेर्नु न कस्तो क्युट छ।
होला यहाँ, कसरी चाहिँ कति राम्रो नि बाजे जस्तै सेम छिन् नि फेरि नानी नि।
होइन, मेरो बाजे छैन, बोजू जस्तो हुनुहुन्छ।
ओहो बोजू खुसी अब होइन, को जस्तो छ नानी?
हेर्नु न, बोजू सेम छ,
बाजे यसरी चाहिँ नानीलाई यसरी नानीको च्याटसँगले उ गर्नुहुन्छ, सफा गर्नुहुन्छ।
यो
बाजे हौ कतिको अहिले सुत्केरी श्रीमती सुत्केरी हुँदा कतिको रमाइलो हुँदो रहेछ काम?
रमाइलो नि, अनि के छोरी नपाउँदा रमाइलो हुँदैन त।
कति राम्रो, कति क्युट
काम चाहिँ दरै गरी गर्नुहुन्छ तपाईँ होइन?
अब कसले गर्छ र, मैले नगरी।
हजुर। अब केही वर्षमा छोरी पानी ल्याउ ल्याउ भन्दा ल्याइदिन्छन्।
अब 1.5 वर्ष लाग्छ, अब 1.5 वर्ष लाग्छ।
अब 1.5 वर्ष बाजे बिचरा 1.5 वर्षमा चाहिँ छोरीले दिएको पानी खान मक्का हुनुहुन्छ।
ए नानी ऊ त ले ले भन्यो भने पनि त एउटा तिनका ल्याउँदा पनि त छोरी नै हो नि त्यो, अर्काको होइन चाहिएको थियो।
बाजेलाई छोरी नै चाहिएको थियो नि त, भन्नुहुन्थ्यो एउटी छोरी भए चाहिँ आमालाई सघाउँथे, बरु छोराले सघाउँदैनन् भन्नुभएको थियो क्या।
होइन, मलाई त मेरो हात छ नि, बोक्नु जे हुन्छ नि। अब उसले त छैन, एउटा हातले त ताली बज्दैन त, दुईवटा हातै चाहियो कि यता यता गर्दा हुँदैन।
कति माया गर्नुहुन्छ, देखाइदिनु त हात कस्तो छ तपाईँको? हात चाहिँ यस्तो छ है बोजूको है। त्यही भएर उहाँलाई साह्रै धेरै चिन्ता चाहिँ होइन, तपाईँलाई चिन्तै थियो नि त
मेरो माग चाहिँ पुऱ्याएँ, जे होस् मेरो माग पुऱ्याएँ।
पुर्याउनु।
अब यति चाहिँ मेरो ध्यान छ कि मेरो छोरीलाई हुर्काउनु पाएदेखिलाई चाहिँ मलाई ठुलो कुरो चाहिँ मेरो त्यहाँ चाहिँ टेन्सन लाग्यो।
हजुर हजुर,
किनभने छोरी भनेको लक्ष्मी हो, उसले एउटा अन्न छुँदा पनि अलिक कस्तो हुन्छ, अर्कै हिसाबले हुन्छ।
लक्ष्मी हो। हो, छोरी भनेको के हो बाजे भन्नु त?
छोरा भने त काटीकै कुकुर पो त म गयो भने बाटो उ त्यहाँ डाइलो काट्यो भने जुनसुकैसँग हिँड्छु अनि बिगार गर्न पनि सक्छु नि, तर छोरी मान्छे त्यसरी हुँदैन।
हो हो, छोरी मान्छे बिगार गर्दैनन् है, इमान्दार हुन्छन्। छोरी भनेको त भगवान्कै रूप हो नि त होइन?
लक्ष्मी हो उनीहरू भनेको। जेसुकै भए पनि हामीले के हुन्छ भने सही सही ढङ्गले हिँड्दा त त्यही कुरो हुन्छ। अब अलिक अप्ठ्यारोमा हिँड्यो भने छोरा मान्छेको काम छैन। ए कोन लाग्छ नि
ल ठिक छ, अब यस्तै हो। अब सबैजनाले माया गर्नुहोला, सहयोग गरिदिनु होला होइन। सानो नानी जन्मेकी छिन्, माया गर्नुहोला। हामी पनि यहाँ छौँ। हाम्रो आदरणीय सर हुनुहुन्छ। सर नमस्कार है। लु गफ गफ यता गर्दा गर्दै हाम्रो कुरै बिर्सेछु मैले होइन।
नमस्कार। ल ठिक छ, होइन, हाम्रो गफै गर्न आएको नि।
लु
के छ अनि, कस्तो लाग्यो?
लु न भाइ भाइ।
खुसी हुनुहुन्छ नि बाजेको होइन?
ठिक छ।
झन्डै 80 पुग्दाखेरि ठ्याक्कैसँगले अब बसी खाने बेलामा त छोरीले सघाउने भयो नि, यो खुसीको कुरो हो नि त होइन।
खुसीको कुरो।
ल ठिक छ, सबैजनाले हेर्नुभयो, सबैजनाले यो भिडियोलाई सेयर गरिदिनु होला, सबै माझ पुर्याइदिनु होला। आज जेस बाजे बोजूलाई फेरि भेट्न आइएको छ होइन। आउँदा त आँखाभरि आँसु थिए बिचरा। ल ठिक छ है त। ल सबैजनालाई फेरि पनि धन्यवाद दिँदै अहिलेको लागि बिदा चाहन्छौँ। हवस् त नमस्कार। के भन्नुहुन्छ अन्तिममा जाँदा जाँदै? हजुर,
अन्तिममा सहयोग गर्नुहुने मान्छेलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सबैलाई सहयोग माग्नुहुन्छ होइन? अहिलेसम्म त सहयोग आएको छैन कतैबाट होइन?
हजुर।
ल सुत्केरी भइकन अब पहिलो सहयोग मैले सुरु गरेँ, अब अरूले पनि ल्याउनुहुन्छ भन्ने आश छ होइन त?
हजुर।
ल है त, ल बोजूलाई यस्तै हाँसेको देख्न पाऊँ, छोरीको आमा मक्ख पर्नु भएको छ है त। ल बाई, धन्यवाद है।
हुन्छ।